स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि सत्तारूढ कंग्रेस र माओवादी बीचकै स्थानमा तालमेल हुँदै अन्तिम टुङ्गो लाग्न भने बाँकी। वर्षा र सहकालका देवता मानिने इन्द्रजात्रा काठमाडौँ उपत्यकामा मनाइँदै उपत्यकामा सार्वजनिक बिदा। अजरबैजानको सरकारले गोप्य कोष सञ्चालन गरी युरोपेली युनियनका नेतालाई 2 अर्ब 80 करोड डलर घुस दिएको खुलासा। र एसियन कप छनौटको तेस्रो खेलमा नेपाल आज ताजिकिस्तानसँग भिड्दै अङ्क जोड्ने दुवै टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि दलहरूले उम्मेद्वारको टुङ्गो अन्तिम चरणमा पुर्याएका छन्। सत्तारूढ प्रमुख दल कंग्रेसले वीरगञ्ज महानगरपालिकाका लागि मेयरमा अजय द्विवेदी र उपमेयरमा शान्ति कार्कीको नाम टुङ्गो लगाएको छ। यस्तै जनकपुर उपमहानगरपालिकाको मेयरमा मनोज शाहको नाम टुङ्गो लागेको छ। केही स्थानीय तहमा भने कंग्रेसले सत्ता साझेदार दल माओवादी केन्द्रसँग तालमेल गर्ने तयारी गरेको अनुशासन समितिका संयोजक समेत रहेका कंग्रेस नेता रमेश रिजालले जानकारी दिनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अधिकांश स्थानीय तहका लागि उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा बसरुद्दिन अन्सारीको नाम टुङ्गो लागेको छ भने उपमेयरमा सोफिया आचार्यको नाम टुङ्गो लागेको छ। कलैया उपमहानगरपालिकामा विनोद शाह मेयर र उपमेयरमा प्रतिमा यादव उम्मेद्वार बन्ने निश्चित भएको छ। यस्तै जितपुर सिमरा उपमहानगरपालिकाको मेयरमा कृष्ण पौडेल र उपमेयरमा सरस्वती चौधरीको नाम टुङ्गो लागेको छ। अन्य निकायमा स्थानीय तवरबाटै नाम टुङ्गो लाग्ने प्रचार विभाग प्रमुख समेत रहेका पार्टीका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी राजपाले भने वीरगञ्ज महानगरपालिकाको उम्मेद्वार अझै चयन गर्न सकेको छैन। उम्मेद्वारको आकांक्षी धेरै भएपछि चयन गर्न नसकेको हो। यद्यपि आज दिनभर टुङ्गो लाग्ने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। नेपाल लोकतान्त्रिक फोरम, संघीय समाजवादी फोरम लगायतका अन्य दलले पनि बाँकी रहेका उम्मेद्वारको नाम साँझसम्म टुङ्गो लगाउने जनाएका छन्। भोलि उम्मेदवारी मनोनयन गर्नुपर्ने भएकाले पनि आज सबै दलले उम्मेदवारी टुङ्गो लगाइसक्ने जनाएका छन्।
वर्षा र सहकालका देवता मानिने देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन राजधानी स्थित हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला स्थित जंगलमा छाडिएको बोकाले छोएको रुख भाद्र शुक्ल द्वितीयका दिन काटेपछि साइत हेरी सो लिङ्गोलाई उपत्यका भित्राइएको थियो। इन्द्रजात्रा पर्वको मुख्य दिन आज राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा मानिने श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा दर्शन गर्ने परम्परा रहेको छ। यस्तै प्रधानमन्त्री, मन्त्री, विदेशी कूटनीतिक नियोगका उच्च अधिकारी लगायतले पनि जात्रा अवलोकन गर्ने कार्यक्रम छ। जात्रा अवधिभर भक्कु नाच, महाकाली नाच, लाखे नाच, दश अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच गराउने गरिन्छ। इन्द्रध्वजाको लिङ्ग ठडाएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज विसर्जन गर्ने प्रचलन रहेको छ। इन्द्र जात्राका अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ।
मानव बेचबिखन विरुद्धको 11औं राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने नाराका साथ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अगुवाईमा यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा मन्त्रालयले बिहान राजधानीका विभिन्न स्थानबाट प्रभात फेरी निकालेको थियो। मन्त्रालयले दिवसका अवसरमा प्रज्ञा प्रतिष्ठान कमलादीमा विशेष कार्यक्रमको आयोजना समेत गरेको छ। पछिल्लो समय मानव बेचबिखनका घटनामा वृद्धि भएको छ। चेतनाको अभाव र गरिबीका कारण हुँदै आएको बेचबिखन, दुर्व्यवहार, शोषण र बेरोजगारीका कारण पनि झनै झाँगिँदै गएको मन्त्रालयका सचिव खगराज बरालले बताउनुभयो।
मुख्य पर्वहरू नजिकिँदै गर्दा पूर्वका नाकाहरूबाट कपडा लगायत वस्तुको तस्करी बढ्न थालेको छ। भन्सार छलेर रेडिमेड कपडा, खाद्यान्न, विद्युतीय सामग्री, चिनी लगायतका सामान भित्रिने क्रम बढेको हो। यही क्रममा विराटनगर 15 स्थित रामजानकी मन्दिर नजिकबाट को 1 ख 4010 नम्बरको ट्रक र अर्को भारतीय नम्बरको ट्रकमा ल्याइँदै गरेको करिब 60 लाख रुपियाँ बराबरको सामान गैराती प्रहरीले बरामद गरेको छ। ती ट्रकमा कस्मेटिक सामान, सिलाइका सामान, जुत्ता लगायतका सामग्री छन्। यस्तै मोरङको सुनवर्सी नगरपालिका 2 मा जाँच गर्ने क्रममा मे 1 त 4305 नम्बरको पिकअप भ्यानमा ल्याउँदै गरेको 17 लाख रुपियाँभन्दा बढीको रेडिमेड कपडा गैराती प्रहरीले नियन्त्रणमा लिएको छ। भन्सारको नक्कली बिल बनाएर ल्याइएको सामान ल्याउने दुईजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको प्रहरीको भनाइ छ। यस्तै विराटनगर भन्सार कार्यालय नजिक रानी क्षेत्रमा करिब 2 लाख रुपियाँ बराबरको भन्सार छलेर ल्याइएको सामान पनि प्रहरीले बरामद गरेको छ। गत साता पनि सीमावर्ती विभिन्न नाकाबाट अवैध रूपमा ल्याइँदै गरेको लाखौं रुपियाँ बराबरका कपडा, विद्युतीय सामान, खाद्यान्न लगायतका सामग्री प्रहरीले बरामद गरेको थियो।
आर्थिक स्रोतको अभावमा निर्माण भएको 4 वर्ष बित्दा पनि इलाममा ब्लड ब्याङ्क सञ्चालनमा आउन सकेको छैन। विभिन्न क्षेत्रबाट रकम संकलन गरेर इलामको नारायण स्थानमा नेपाल रेड क्रस सोसाइटीको अगुवाईमा 28 लाख रुपियाँको लागतमा भवन बने पनि सञ्चालन हुन नसक्दा अत्याधिक रगतको अभाव हुने गरेको छ। जर्मनी सरकारको सहयोगमा आवश्यक उपकरण जडान भइसक्दा पनि कर्मचारी राख्ने स्रोत नहुँदा ब्लड ब्याङ्क प्रयोगमा नआएको हो। ब्लड ब्याङ्क सञ्चालनका लागि जर्मन दूतावासले 6 महिना अघि नै 14 लाख रुपियाँ बराबरको युरोपियन मापदण्डका आवश्यक उपकरणहरू उपलब्ध गराएको थियो। कर्मचारीका लागि मासिक 80,000 रुपियाँसम्म खर्च हुने भएकाले सो स्रोत जुटाउन नसक्दा ब्लड ब्याङ्क सञ्चालनमा समस्या परेको हो।
रौतहटमा भएको सवारी दुर्घटनामा परी दिनेश शाह सोनारको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुर 2 जुडीबेला स्थित राजमार्गमा हिजो साँझ भएको दुर्घटनामा सर्लाही मलङ्गवा नगरपालिका 4 का दिनेश शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी भाउजू प्रमिला देवी शाह सोनार गम्भीर घाइते भएकी छिन्। सर्लाहीबाट चन्द्रनिगाहपुर आउँदै गरेको लु 4 प 882 नम्बरको मोटरसाइकल राजमार्गमै पञ्चर भई रोकिराखेको ट्रकको पछाडि भागमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी रामकुमार दानीले बताउनुभयो। उता सुनसरीको बराह नगरपालिका 1 स्थित कोशी नदीमा नुहाउने क्रममा धरान 17 का 40 वर्षीय रामबाबु शाह बेपत्ता भएका छन्। उनको खोजी भइरहे पनि फेला पार्न नसकिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अजरबैजानको सत्ताधारी शक्ति समूहले गोप्य कोष सञ्चालन गरी युरोपेली नेताहरूलाई 2 अर्ब 80 करोड डलर घुस दिएको एक अन्तर्राष्ट्रिय अनुसन्धानले खुलासा गरेको छ। 2 वर्षसम्म गोप्य कोष सञ्चालन गरी विलासी सामान खरिद तथा पटक पटक घुस दिएको सो अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। कोष सम्बन्धी सम्पूर्ण कारोबार बेलायत स्थित 4वटा गुप्त कम्पनीले गरेको पाइएको अनुसन्धान प्रतिवेदनमा उल्लेख रहेको बीबीसीले जनाएको छ। युरोपेली सञ्चारकर्मीको एउटा समूहले सो कोषको मुख्य स्रोत अजरबैजानको सरकारको भित्री समूह भएको दावी गरेको छ। मानवाधिकार उल्लङ्घनका विषयमा चर्को आलोचना खेपेको अजरबैजानप्रति सहानुभूति राख्ने युरोपेली नेताहरू सो रकम पाउने सूचीमा रहेको प्रतिवेदनमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसिया कप छनौट फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली राष्ट्रिय टोलीले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। फिफा वरीयतामा नेपालभन्दा 18 स्थान माथि रहेको ताजिकिस्तान र नेपाल बीचको प्रतिस्पर्धा सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रो टर्फ मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। फिलिपिन्स, यमन, नेपाल र ताजिकिस्तान रहेको समूह एफमा नेपाल 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने अङ्कविहीन ताजिकिस्तान तालिकाको पुछारमा छ। युएईमा सन् 2019मा आयोजना हुने प्रतियोगितामा छनौटको सम्भावना कायमै राख्न नेपाललाई घरेलु मैदानमा हुने यो खेल निकै महत्त्वपूर्ण मानिएको छ। नेपाली टोलीका प्रशिक्षक गेतुको कोजीले घरेलु टोली अङ्क जोड्ने लक्ष्यका साथ मैदान उत्रने बताए। यसअघि फिलिपिन्ससँग पराजित भएको नेपाली टोलीले यमनसँग भने बराबरी खेलेको थियो।
चितवनमा जारी प्रथम जेसिस कप फुटबल प्रतियोगिता अन्तर्गत आज हिमालयन शेर्पा क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय लीग तथा अन्य प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका दुवै टोली मफसलका प्रतियोगिताहरूमा पनि अब्बल साबित हुँदै आएका छन्। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौरको खेल मैदानमा अपराह्न 3:30 बजे सुरु हुनेछ। आजको विजेताले फाइनल प्रवेशका लागि बिहिबार मनाङ मर्स्याङदीको सामना गर्नेछ। मनाङ सिधै बाई पाएर प्रतियोगिताको सेमी फाइनलमा पुगेको हो।
यसअघि हिजो भएको खेलमा विभागीय टिम नेपाल पुलिसलाई 1-0 गोल अन्तरले हराउँदै मोफसलको पोखरा 11 प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। 5 विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 3,50,000 रुपैयाँ हात पार्नेछ।
वर्ल्ड नम्बर 1 स्पेनी राफाल नाडाल र 24औं वरीयताका अर्जेन्टिनी Juan Martin del Potro US Open टेनिसको quarter final प्रवेश गरेका छन्। बिना वरीयताका युक्रेनी अलेक्जेन्डर डोलोजोपोलोभलाई 3-0 सेटले हराउँदै नाडालले अन्तिम 8मा स्थान बनाएका हुन्। पहिलो सेटमा 6-2 नतिजा निकालेका नाडालले त्यसपछि 6-4 र 6-1 जित हात पारे। त्यस्तै डेल पेट्रोले छैटौं वरीयताका अस्ट्रियन डोमिनिक थिमलाई 3-2 सङ्घर्षपूर्ण सेटमा पाखा लगाए। पहिलो र दोस्रो सेट जितेका थिमले त्यसपछिका 3 सेट डेल पेट्रोलाई सुम्पिएका थिए। नौ वरीयताका बेल्जियम डेभिड गोफिन भने बिना वरीयताका रसियन एन्ड्रे रोबलेभसँग 3-0 सोझो सेटले पराजित हुँदै चौथो चरणबाट बाहिरिएका छन्। महिला एकलतर्फ भने शीर्ष वरीयताकी चेक रिपब्लिकन क्यारोलिना प्लिस्कोभा र 20औं वरीयताकी अमेरिकी कोको भान्डेवेघे प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अन्तिम 8मा प्रवेश गरेका छन्। तेस्रो वरीयताका स्पेनी गार्बिन मुगुरुजा भने 13औं वरीयता प्राप्त चेकी पेट्रा भित्तोवासँग पराजित हुँदै अन्तिम 16बाटै घर फर्किएकी छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि सत्तारूढ कङ्ग्रेस र माओवादी बीच केही स्थानमा तालमेल हुँदै अन्तिम टुङ्गो लाग्न भने बाँकी। वर्षा र सहकालका देवता मानिने इन्द्रजात्रा काठमाडौँ उपत्यकामा मनाइँदै उपत्यकामा सार्वजनिक बिदा। अजरबैजानको सरकारले गोप्य कोष सञ्चालन गरी युरोपेली युनियनका नेतालाई 2 अर्ब 80 करोड डलर घुस दिएको खुलासा। र एसियन कप चरणको तेस्रो खेलमा नेपाल आज ताजिकिस्तानसँग भिड्दै अङ्क जोड्ने दुवै टोलीको लक्ष्य। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।